गालीलको समुद्र रातो भएर बाइबलको भविष्यवाणीहरू पूरा हुने संकेतहरू देखाइरहेको छ। सन् 2025 अगस्तको सुरुतिर गालीलको सागर अनौठो रातो रङमा परिवर्तन भएको रहेछ। मैले तपाईहरूलाई फोटो पनि सेयर गरिरहेको छु। यो चाहिँ मैले हालसालै मात्रै भेटाएँ। अनि यसरी समुद्रहरू रातो हुनु अनि संसारमा विभिन्न युद्धहरू भइरहनु, संसारमा प्रेम सेलाएर जानु, मानिस आफू केन्द्रित हुनु, यस्ता सबै प्रकारका कुराहरूले हामीलाई ख्रीष्ट अब चाँडै नै, येशू ख्रीष्ट अब चाँडै नै न्याय गर्न आउँदै हुनुहुन्छ भन्ने कुरा स्पष्ट पारिरहेको छ। र सृष्टिको हर एक सृष्टिले, प्रकृतिले पुकारेर आफ्नो सृष्टिकर्तालाई न्याय गर्न बोलाइरहेको हामीले बार बार भेटिरहेका छौँ। किनभने येशू ख्रीष्टले भन्नुभएको थियो, उहाँ न्याय गर्न दोस्रोचोटि आउनभन्दा पहिले पृथ्वीमा प्रेम सेलाएर जानेछ। बाउको विरुद्धमा छोरा, छोराको विरुद्धमा बाउ उठ्नेछ, आमाको विरुद्धमा छोरी, छोरीको विरुद्धमा आमा उठ्नेछ, सासु बुहारी मिल्ने छैनन्। पृथ्वीमा प्रेम सेलाएर जानेछ, मानिस आफू केन्द्रित हुनेछन्, विभिन्न प्राकृतिक प्रकोपहरू आउनेछ, भूकम्प, महामारी, भोकमारी, अनिकाल, यस्ता धेरै कुराहरू, युद्ध, झगडा, जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य, धर्मको विरुद्ध धर्म, यसरी ठुला ठुला युद्धहरू हुनेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको थियो। अनि उहाँले तुरुन्तै जोडेर यो पनि बोल्नुभएको थियो कि त्यतिखेर मेरो दोस्रो आगमन हुने चाहिँ छैन, तर त्यो चाहिँ प्रसव वेदनाको सुरु हो भनेर उहाँले भन्नुभएको थियो। जब तिमीहरू यी कुराहरू देख्छौ तब बुझ्नु अब चाहिँ येशू ख्रीष्ट धोकैमा हुनुहुन्छ र उहाँ न्याय गर्न आउनै लाग्नु भएको छ भन्ने कुरा तिमीहरूले पहिचान गर भनेर हामीलाई उहाँले पहिले नै हुकुम गर्नुभएको थियो, सचेत गराउनु भएको थियो। र साँच्चै आज येशू ख्रीष्टले 2000 वर्ष पहिला जे जे बोल्नुभयो ती सबै कुरा भइरहेको हामीले भेटेका छौँ, देखेका पनि छौँ। र समुद्र रातो हुने विषयमा पनि प्रकाशको पुस्तक 16 अध्यायको 3 पदमा लेखिएको छ, अनि दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमाथि खन्याए र त्यो मरेको मानिसको रगत जस्तै भयो, अनि समुद्रमा हरेक जिउँदो प्राणी मर्यो भनेर यहाँ भनिएको छ। गालीलको समुद्र रातो देखिएको र यो बाइबलको प्रकाशको पुस्तक 16 अध्यायको 3 पदमा लेखिएको यो घटना प्रक्रिया अलग्गै भिन्दा भिन्दै नै हुन्, तर पछि समुद्र साँच्चै रगतमा परिवर्तन हुनेछ र यति डरलाग्दो गरी हुनेछ कि भन्ने कुरा चाहिँ स्पष्ट हो भन्ने कुराको सचेतना सहित परमेश्वरले तपाईँ र मेरो माझमा आज नैदेखि त्यो कुराहरूको केही झलकहरू देखाइरहनु भएको छ। तर प्रकाशको पुस्तक 16 अध्यायमा लेखिएको परमेश्वरको क्रोध जब पृथ्वीमा पर्न थाल्छ त्यतिखेर चाहिँ यति विशाल, यति भयावह, यस्तो खालको आतंक मचिनेछ कि तपाईँ र मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म आज नै सुध्रिएर प्रभुमा आउनु जरुरी छ, येशूलाई ग्रहण गर्नु जरुरी छ। अनि गालीलको समुद्र रातो भएको विषयमा चाहिँ वैज्ञानिकहरूले यसो भनेका छन्, वैज्ञानिकको अनुसार यो अचम्मको रातो रङको परिवर्तन ब्रोडियोकोकस ब्राउनियाई नामको सूक्ष्म हरित लेउको ठूलो मात्राको वृद्धिको कारणले भएको थियो, किनकि यस्तो लेउले कडा घामको सम्पर्कमा आउँदा रातो रङ निकाल्छ भनेर चाहिँ वैज्ञानिकहरूले यो विषयमा स्पष्ट पनि पारेका थिए। वैज्ञानिक र विज्ञानले पनि त्यही कुरा पत्ता लगाउँछ जे कुरा परमेश्वरले गर्नुहुन्छ, जुन कुरा परमप्रभुले बनाउनुहुन्छ, गर्नुहुन्छ। अनि परमेश्वरको नजरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा समुद्र रातो भएका केही झलकहरूले पनि हामीलाई स्पष्ट पारिसकेको छ। र अन्त्यमा साँच्चै नै बाइबलमा लेखिएका वचनहरू पूरा हुनेछन् भन्ने विषयमा परमेश्वरले हामीलाई यसरी झलकहरू दिँदै स्पष्ट पारिरहनु भएको छ। त्यसकारण तपाईँ र म सुध्रिएर प्रभुमा आउन जरुरी छ। येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरी र ख्रीष्टमा उद्धार र मुक्तिभित्र प्रवेश गर्न अत्यन्त आवश्यक परेको छ।